क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म केशव। म अहिले 50 वर्षको भइसकेँ। यो घटना म 18 वर्षको हुँदा घटेको थियो। हुन त यो घटना घटेको धेरै वर्ष भइसक्यो, तैपनि अहिलेसम्म पनि यो घटना सम्झिँदा एकदमै डर लाग्ने गर्दछ। हामी एक सानो गाउँमा बस्थ्यौँ। त्यहाँ हाम्रो खेतबारी पनि थियो। घरबाट यस्तै आधी घन्टाको बाटोपछि हाम्रो खेतबारी आउँछ। प्राय म पनि बाबा आमालाई खेतबारीमा गई सघाउन जान्थेँ। त्यो बेला अहिले जस्तो गाउँमा सबैजना स्कुल पढ्दैन थियो। म साथीहरूसँग खेली दिन बिताउँथेँ अनि सक्दो आफ्नो बाबा आमाको काममा सहयोग गर्थेँ। दिन यसरी नै बितिरहेको थियो। एक दिन बाबा आमा हामी सबै खेतबाट घर फर्कँदै थियौँ। जब हामी घर फर्कियौँ, घाम डुबिसकेको थियो। घाम डुबेको हुनाले हामीले चाँडै आफ्नो पाइला चाल्न थाल्यौँ। एकदमै सुनसान थियो। वरिपरि खासै कोही पनि थिएन। हामी आफ्नै सुरमा तीनजना हामी हिँडिरहेका थियौँ। बाबाले भन्नुभयो कि अब घरमा गई चाहिँ के तरकारी खानु पर्ला भनेर बाबाले आमालाई सोध्नुभयो। जब आमाले खोइ भैँसीको मासु खाने हो कि भन्नुभयो, भन्नुभएको लगत्तै पछाडिबाट एक हुल खोइ जनावर हो कि के हो दौडेर आएको हामीले आवाज सुन्यौँ। हामी रोक्यौँ। रोकी यसो पछाडि हेरेको त हाम्रो त सातो नै उड्यो। हामी तीनजना त हेरेको हेरै भयौँ। हामीले त्यस्तो दृश्य त कहिले पनि जीवनमा देखेका थिएनौँ। हामीले देख्यौँ कि एक हुल यसो जिउबाट हेर्दा भैँसी जस्तो थियो। मजाले हेर्दा त थाहा पायौँ कि त्यो भैँसी नै थियो। एक्कासी त्यस्तो डरलाग्दो टाउको नै नभएको भैँसी हामीतर्फ दौडिँदै आएको देख्दा आमा अनि म एकदमै डराउन थाल्यौँ। बाबा चाहिँ जस्ताको तस्तै हुनुहुन्थ्यो। बाबालाई खोइ यसो हेर्दा डर नै नलागेको जस्तो देखिन्थ्यो। बाबा ट्वाल्ल पर्दै त्यो भैँसीलाई हेर्दै थियो। हामी पनि हेर्दै थियौँ। मुटु एकदमै ढुकढुक हुँदै थियो कि मानौ न मुटु नै बाहिर आउला जसरी ढड्किरहेको थियो। मलाई एकदमै डर लागिरहेको थियो। मैले त्यस्तो कहिले पनि देखेको थिएन। म त्यो बेला सानै थिएँ। आमा अनि म हामी दुवैजनाले बाबालाई च्याप्प समात्दै हामी त्यो सबै हेरिरहेका थियौँ। एक्कासी त्यो सबै भैँसी हामीतर्फ आयो। हामीतर्फ आई रोकिन थाल्यो। हामी पनि हेर्दै थियौँ। भैँसी पनि हामीतर्फ थियो। भैँसीको चाहिँ टाउको नै थिएन। कुनै आवाज पनि आइरहेको थिएन। बाबालाई चाहिँ डर लागिरहेको थिएन, किन भन्दा बाबा एक झाँक्री हुनुहुन्थ्यो। बाबाले भन्नुभयो कि नडराउ, म छु। यिनीहरू भैँसी होइन, यी सबै मसान हुन्। यिनीहरूलाई म ठिक पार्छु भन्दै बाबाले भन्नुभयो। बाबाले त्यस्तो भनिसकेपछि हामीलाई अलिकति डर लाग्न कम भयो। हामीले जुन ठाउँमा ती भैँसीलाई देखेका थियौँ त्यहाँ कुनै पनि बस्ती थिएन। त्यहाँ कुनै पनि बत्ती पनि थिएन। आकाशबाट आएको उज्यालोले गर्दा हामीले देखिरहेका थियौँ। अचानक ती सबै भैँसी हामीतर्फ गोल गोल घुम्न थाल्यो। डरले म चिच्याएँ। बाबाले केही पनि हुँदैन, चुप लागेर बस, म ठिक पार्छु भन्दै बाबाले आफ्नो झोलाबाट चामल निकाल्नुभयो। त्यो चामल समात्दै बाबाले खोइ के के बोल्न थाल्नुभयो। हामी चाहिँ हेर्दै थियौँ त्यो एकदमै डरलाग्दो दृश्य। गोल गोल घुम्दै थियो त्यो टाउको नभएको सबै भैँसी। जब बाबाले आफ्नो हातमा भएको सबै चामल ती भैँसीतर्फ फालिदिनु भयो, त्यो सबै भैँसी त झन्झनै बेसरी गोल गोल पो घुम्न थाल्यो। त्यस्तो भयानक रूपमा घुमेको देखि मलाई लाग्न थाल्यो कि आज यहाँबाट हामी बाँचेर घर जाँदैनौँ, पक्कै पनि आज यहाँ हाम्रो मृत्यु हुनेछ भनेर मैले सोच्न थालेँ। आमाले आँखा चिम्म गर्दै मलाई अनि बाबालाई च्याप्प समात्दै हुनुहुन्थ्यो। म चाहिँ हेर्दै थिएँ। बाबा चाहिँ आँखा चिम्म गर्दै हातमा चामल लिई के के बोल्दै हुनुहुन्थ्यो। फेरि बाबाले ती हातमा भएको सबै चामल ती भैँसीतर्फ फालिदिनु भयो। जब बाबाले त्यो चामल सबै भैँसीतर्फ फालिदिनु भयो, एक्कासी डरलाग्दो घुरेको आवाज पो आउन थाल्यो। सबै ती भैँसी, ती टाउको नभएका भैँसीबाट घुरेको पो आवाज आउन थाल्यो। त्यो सबै घुम्दै गरेको भैँसी एक्कासी रोकिन थाल्यो। रोकी हामीतर्फ उभिन थाल्यो। बाबाले अन्तिमचोटि जब चामलले हटिजा भनेर हान्नुभयो, अचानक ती सबै भैँसीको रूप नै परिवर्तन भयो। यो देखि त हामी हेरेको हेरै भयौँ। त्यो सबै टाउको नभएको भैँसी त एक्कासी मान्छे जस्तो चिजमा परिवर्तन हुन थाल्यो। यो देखि हामी त छक्कै पर्यौँ। हामीले देख्यौँ कि त्यो मान्छे सबैको माथिदेखि तलसम्म कालो लुगा थियो अनि मुख पनि एकदमै कालो थियो। जहाँसम्म मलाई लाग्छ त्यो सबै मान्छेको मुखै थिएन। त्यो सबै मान्छेको माथिदेखि तलसम्म कालो कपडा थियो। एक्कासी त्यो सबै मान्छे उता फर्किन थाल्यो। त्यसपछि त्यो सबै मान्छे हिँड्न पो थाल्यो। हामी सबै हेरिरहेका थियौँ। अलि एकछिन हिँडिसकेपछि त्यो सबै मान्छे भुइँबाट माथि उठ्यो। माथि उठिसकेपछि त्यो मान्छेहरू त आकाशमा पो उड्न थाल्यो। खोइ आकाशमा उडी उडी एक्कासी कहाँ बिलायो बिलायो, हामीलाई थाहा नै भएन। मैले यस्तो डरलाग्दो, भयानक अनि जादुमय मैले कहिले पनि आफ्नो जिन्दगीमा देखेको थिएन। मैले सबै आफ्नै आँखा अगाडि देखिरहेको थिएँ, जिल्ल पर्दै हेर्दै थिएँ। त्यसपछि बाबाले भन्नुभयो कि अब डराउनु पर्दैन, त्यो सबै आफ्नो बाटो लागिसकेको छ, मैले भगाइसकेँ, अब हामी यहाँबाट घर जाउँ। जब हामी घर जाँदै थियौँ, बाबाले भन्नुभयो कि यदि मसँग जिउमा देवता आज नभएको भए हाम्रो मृत्यु निश्चित थियो, त्यो भूतहरूले हामीलाई सँगै लान्थ्यो नै। त्यसपछि बाबाले भन्नुभयो कि ती सबै मसान घुम्दै गर्दा हाम्रो बाटोमा आई हामीलाई भेट्टाएको हो। त्यसपछि हामीलाई सँगै लान पनि खोजिरहेको थियो। सायद आज ती सबै मसानलाई मैले भगाउन नसकेको भए हाम्रो मृत्यु त निश्चित नै थियो, हामीलाई त सँगै लान्थ्यो नै। यो सुनि त मलाई त एकदमै डर लाग्न थाल्यो। मैले मनमा नै सोचेँ कि धन्न आज बाँचेछु, नभए त जे पनि हुन सक्थ्यो। जब हामी त्यो ठाउँबाट अब बस्तीतर्फ जानुपर्छ भन्दै बस्तीतर्फ गयौँ, हामी जब त्यहाँ पुग्यौँ, आमा अनि म त जिल्ल भयौँ। हामीले देख्यौँ कि सबै मान्छे त सुतिसकेका थिए, एकदमै सुनसान थियो। मलाई याद छ, हामी खेतबाट घरतर्फ जाँदा घाम अलि डुबिसकेको भए तापनि राति भने भएको थिएन। एक्कासी हामी बस्ती पुग्दा त अबेर अनि राति भएको देख्दा हामी त जिल्ल भयौँ। सबै मान्छे त खाना खाई सुतिसकेका थिए। जब हामी घर पुग्यौँ, आमाले छक्क पर्दै भन्नुभयो कि हामी त भर्खरै खेतबाट निस्केका जस्तो लाग्यौँ, त्यो ठाउँमा पनि केही समय बिताएको जस्तो लाग्यो, कसरी एक्कासी राति अनि अबेर हुन सक्छ भन्दै अचम्म मान्नुभयो। बाबाले अचम्म मान्नु पर्दैन, मलाई थाहा छ यो के भएको भन्नुभयो। बाबाले भन्नुभयो कि त्यो सबै भूतले हामीलाई आफूसँग लानलाई समयलाई पनि आफ्नो बसमा पारेको थियो। त्यो भूतहरू सबै एकदमै शक्तिशाली थिए, जसले समयलाई पनि आफ्नो मुठीमा पार्न सक्थ्यो। बाबाले भन्नुभयो कि यसो हेर्दा 1 घन्टा जति बितेको थियो होला। घरमा आई घडी हेर्दा 1:30 भइसकेको हुनाले त्यहाँबाट थाहा हुन्छ कि हामीलाई छल गरेको थियो। त्यो सबै भूतले हामीलाई आफ्नो बसमा पारी आफूसँगै लानको लागि समयलाई पनि आफ्नो बसमा पारी हामीलाई छल गर्न खोजेको थियो। धन्न मसँग देवता थियो। देवताको अगाडि जतिसुकै शक्तिशाली भूत आए पनि कसैले केही पनि गर्न सक्दैन। आफ्नो आँखा अगाडि यो सबै देखिसकेपछि अनि बाबाको मुखबाट यो सबै सुनिसकेपछि त्यहाँबाट मलाई भगवानमा यति विश्वास हुन थाल्यो कि त्यो दिनदेखि अहिलेसम्म पनि म भगवानमा एकदमै विश्वास गर्छु। सबै भगवानलाई मान्छु। बाटोमा हिँड्दा पनि कहीँ कतै मन्दिर देख्यो भने पनि म ढोग्ने गर्छु। साँच्ची यो संसारमा भगवानभन्दा ठुलो कोही पनि छैन। त्यस्तो शक्तिशाली मसानहरूले हामीलाई लान खोज्दा पनि भगवानले हामीलाई बचाउनु भयो। त्यो हामीले भेटेको भूत कुनै सामान्य भूत थिएन, एकदमै शक्तिशाली भूत थियो, जसले समयलाई पनि आफ्नो बसमा पार्न सक्थ्यो। त्यस्तो शक्तिशाली भूत भए तापनि भगवानको अगाडि केही पनि सिप लागेन। त्यो घटना घटिसकेपछि पनि मसानले हामीलाई दुःख दिन भने छोडेन। खासमा के भयो भन्दा यस्तै 2 दिन पछाडि होला, एक दिन जब हामी सुतिरहेका थियौँ, हामीले आवाज सुन्यौँ। त्यो आवाज त्यही आवाज थियो, त्यो पहिला जुन हामीले सुनेका थियौँ, भैँसी दौडेको आवाज। त्यो आवाज सुन्ने बित्तिकै हामी सबै बिउजियौँ, किन भन्दा त्यो आवाज हाम्रो कानैमा थियो। त्यस्तो एक हुल भैँसी दौडेको आवाज आएपछि त बाहिरको मान्छेले त सुनि उठ्नु पर्ने, कोही पनि उठेनन्। बाबा ढोका खोली बाहिर हेर्न जानुभयो। बाहिर त कोही पनि थिएन। बाबाले भन्नुभयो कि डराउनु पर्दैन, सुतौँ, केही पनि हुँदैन, म छु। जब हामी सुत्यौँ, भोलिपल्ट बिहान आमाले छरछिमेकीलाई सोध्नुभयो, तपाईहरूले एक हुल केही दौडेको आवाज जस्तो सुन्नुभयो भन्दा कसैले पनि नसुनेको भनेपछि त्यहाँबाट थाहा भयो कि त्यो मसानहरू फेरि फर्केका छन् हामीलाई लिन भनेर हामीले थाहा पायौँ। आमा अनि मलाई त निकै डर लाग्न थाल्यो, त्यो मसान फेरि आउन थाल्यो हामीलाई लिन भन्दै। भोलिपल्ट पनि राति हामी सुतिरहेका थियौँ कि एक्कासी हामी त्यही एक हुल भैँसी दौडेको जस्तो आवाजले बिउज्यौँ। त्यहाँबाट थाहा भयो कि यो मसानले हामीलाई अब नछोड्ने भयो। बाबाले त्यसपछि चामल निकाल्दै बाहिर जानुभयो अनि त्यसपछि के के बोल्दै चामल फालिदिनु भयो। जब चामल फालिदिनु भयो त्यसपछि त्यस्तो आवाज नै आएन। बाबाले यस्तै एक हप्ता जति जहिले पनि राति आँगनमा गई पूजा गर्नुहुन्थ्यो। आँगनमा त्यसरी एक हप्ता जति पूजा गरिसकेपछि त्यस्तो आवाज कहिले पनि आएन। हामीले त्यो आवाज कहिले पनि सुनेनौँ। त्यहाँबाट थाहा भयो कि त्यो मसानले हामीलाई छोडिसकेको छ। अहिले म धेरै वर्षको भइसकेँ, तैपनि त्यो घटना दिमागमा आउँदा एकदमै डर लाग्ने गर्दछ। त्यो सबै भयानक दृश्य मैले आफ्नै आँखाले देखेको थिएँ। सायद त्यो बेला बाबा अनि भगवानले हामीलाई नबचाउनु भएको भए हामी त्यो बेला नै मर्थ्यौँ होला अनि अहिलेसम्म पनि म यहाँ हुँदैन थिए पनि होला। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सोनाम, म काठमाडौँबाट। मैले लेखेर पठाएको यो घटना यस्तै 2 वर्ष अगाडिको हो, जुन घटना मेरै ठाउँतिर घटेको थियो। मैले ठाउँको नाम चाहिँ गोप्य नै राखेको छु। म ठमेलको एक ठाउँमा व्यापार गर्छु। जब म पसल बन्द गरी घरतर्फ जान्छु त्यो बेला एकदमै अबेर भइसकेको हुन्छ। म चिहान डाँडाको बाटो हुँदै जानुपर्छ। मलाई खासै त्यस्तो डर चाहिँ लाग्दैन। पहिलादेखि नै भूतमा त्यस्तो विश्वास खासै नलागेको हुनाले म जहिले पनि त्यही बाटो जान्थेँ। म जुन चिहान डाँडाको बाटो जान्थेँ त्यो बाटोमा धेरैचोटि केटीहरूले लिफ्ट मागेको छ। मैले कहिले पनि रोकी कसैलाई पनि लिफ्ट चाहिँ दिएको छैन। घरबाट चाहिँ मलाई त्यो पक्कै पनि किच्कंदी हुन सक्छ, अलि होस गर्दै हिँड है भन्नुहुन्थ्यो। मैले चाहिँ ह्या केही पनि हुँदैन, यो भूतसुत केही पनि हुँदैन, म कोही केटीलाई पनि लिफ्ट दिँदिनँ भनेर म जहिले पनि त्यही बाटो जान्थेँ। म चाहिँ जहिले पनि के सोच्थेँ भन्दा यो पक्कै पनि लुटेरा हुन सक्छ वा कोही त्यस्तै काम गर्ने केटी हुन सक्छ भन्दै म कहिले पनि बाइक चाहिँ रोक्दैन थिएँ। एक दिन चाहिँ मसँग यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँबाट मलाई भूतमा एकदमै विश्वास हुन थाल्यो। त्यसपछि म त्यो बाटो पनि जाने छोडिदिएँ। म घुम्दै अर्कै बाटो जान थालेँ। म एक दिन ठमेलबाट आफ्नो घरतर्फ जाँदै थिएँ। म त्यहाँबाट निस्कँदा 1 त बजिसकेको थियो। अनि जब म त्यो चिहान डाँडाको बाटो पुगेँ, मैले एकजना केटीलाई पनि देखेँ। त्यो केटी पनि मतर्फ हेर्दै थियो अनि हातले इसारा गर्दै थियो रोक्नु भन्दै। मैले खोइ किन हो त्यो दिन चाहिँ मैले रोकेँ। सायद त्यो केटीले कुनै जादु पनि गरेको हुनसक्छ। मैले एकैचोटिमा रोकेँ। योभन्दा अगाडि म कहिले पनि बाइक रोक्दैन थिएँ। हुन त त्यो केटी नै यति राम्री थिइन् कि जो कोही पनि त्यो केटीलाई देखि त बाइक नरोक्ने त हुँदैन होला। यति राम्री केटी त मैले देखेकै थिएन। त्यो केटीलाई यसो हेर्दा पनि कुनै पनि त्यस्तो नचाहिने काम गर्ने पनि जस्तो देखिँदैन थियो। एकदमै सिधा सादा देखिन्थ्यो। कुर्तामा थियो त्यो केटी अनि रूप चाहिँ एकदमै स्वर्गकी परी जस्तै थियो। त्यो केटीको ठुल्ठुला चम्किला आँखा थियो अनि एकदमै मिलेको नाक अनि मुख अनि चम्किलो त्यो छाला।
जिउ डाल पनि एकदमै मिलेको, हाइट पनि ठ्याक्कै मिलेको, जिउ पनि एकदमै आकर्षक थियो, एकदमै ठ्याक्कै मिलेको कमर अनि छाती। साँच्ची त्यस्तो सबै चिज मिलेको केटी त मैले जिन्दगीमा कहिले पनि देखेकै थिएन। फोटोमा देख्नु अनि आफ्नो आँखा अगाडि देख्नुमा धेरै भिन्नता हुन्छ। मैले त्यो केटीलाई आफ्नै आँखा अगाडि देखेको थिएँ। सबै कुरा एकदमै मिलेको थियो। त्यो केटीलाई देखेपछि त जो कोही पनि पागल हुन्छ होला। जब मैले त्यो केटीको अगाडि बाइक रोकी, मैले सोधेँ, हजुर भन्नुहोस् न, केही समस्या छ होला भनेर मैले सोधेँ। त्यो केटीले मलाई भन्यो कि मलाई त्यहाँसम्म जानुपर्ने थियो, यो चिहान डाँडा काट्नुपर्ने थियो, लगिदिनुहुन्छ कि भनेर मलाई भन्नुभयो। मैले हुन्छ भन्दै आउनुहोस् बस्नुहोस् भन्दै मैले भने। त्यो केटी आए पछाडि मेरो बाइकमा बस्यो। जब त्यो केटी मेरो पछाडि बस्यो, त्यो केटीले मेरो काँधमा आफ्नो हात राखेको थियो। त्यस्तो राम्री केटी आफ्नो बाइकमा बसी काँधमा हात राखेको देख्दा मलाई एकदमै खुसी लागिरहेको थियो। म खुसी हुँदै त्यो केटीसँग बोल्दै थिएँ। त्यो केटीको बारे बुझ्न खोज्दै थिएँ। त्यो केटीलाई आफ्नो साथी बनाउँछु भनेर मैले सोच्दै थिएँ। जब मैले त्यो केटीलाई यतातिर कता बस्नुहुन्छ भनी सोद्धा त्यो केटीले भने कि यही चिहान डाँडा कटिसकेपछि एउटा बस्ती आउँछ, त्यहीँ बस्छु म भन्दा म अचम्म हुँदै मैले पनि भने, ल हो, म पनि त्यहीँ बस्छु त, हाम्रो घर त्यहीँतिर हो कि क्या हो भनेर मैले सोधेँ। त्यो केटीले हुन सक्छ, अब सधैँ हामी सँगै जानुपर्छ है भनेर त्यो केटीले मलाई भन्न थाल्यो। त्यस्तो राम्री केटीले अब सधैँ यही बाटो सँगै हिँड्नुपर्छ भन्दा मलाई यति खुसी लाग्यो कि मैले त्यो केटीलाई हुन्छ भन्दै हामी त्यो बाटो जाँदै थियौँ। जब म त्यो केटीसँग बोल्दै थिएँ, म त्यो केटीको हातमा हेर्दै थिएँ। कस्तो मिलेको हात थियो, एकदमै सर्लक्क परेको हात, सेतो छाला अनि एकदमै मिलेको नङ। जब हामी चिहान डाँडाको बिचमा पुग्यौँ, त्यो केटीले एक्कासी हामी यो चिहान डाँडाको माथि जाउँ न भनेर भन्न थाल्यो। यो देखि मलाई एकदमै अचम्म लाग्यो। मलाई किन अचम्म लाग्यो भन्दा अरू केटी त चिहान डाँडा अनि भूत भन्ने बित्तिकै जान खोज्दैन, यो केटी त त्यही चिहान डाँडामा जाउँ भन्छ। मलाई त एकछिन अचम्म लाग्न थाल्यो। मैले सोधेँ, तपाईँको घर त यो चिहान डाँडा कटेपछिको बस्ती होइन त भनेपछि, होइन, हुन त हो, तैपनि एकछिन जाउँ न, हामी त्यहाँ गई घुमौँ। यो सुनि त मलाई कता कता अनौठो पो लाग्न थाल्यो। जब मैले आफ्नो काँधमा भएको त्यो केटीको हात हेरेँ, म त झस्याङ्ग भएँ। मैले देखेँ कि अघिसम्म त्यस्तो कलिलो हात थियो, अहिले त 80-90 वर्षको बुढीको हात जस्तो पो हुन थाल्यो। जब मैले आफ्नो लुकिङ ग्लासबाट यसो पछाडि हेरेको त मेरो त सातो नै गयो। त्यस्तो राम्री देख्ने केटी त एकदमै डरलाग्दो देखिन थालेछ। त्यो केटीको त आँखा नै थिएन अनि मुख पनि एकदमै च्यातेको जस्तो मुख थियो, सेतो कपडामा थियो, कपाल एकदमै लामो थियो। आफ्नो लामो कपाल उडाउँदै त्यो केटीले भन्यो कि जाने होइन त चिहान डाँडामा। यो सुन्ने बित्तिकै मेरो त मुटु नै फुट्ला जसरी ढड्किन थाल्यो। बाइकलाई सम्हाल्न नसकी म झ्याङमा गई लडेँ। मैले बाइकलाई नउठाई म त्यहाँबाट बेटोडले भाग्न थालेँ। जब म घर पुगेँ, मैले सबै घटना सुनाएँ। त्यसपछि हामी 10 जना जति साथी त्यो ठाउँमा गयौँ अनि बाइक लियौँ। त्यहाँ त कोही पनि थिएन। बाइक त्यही झ्याङमा लडिरहेको थियो। भोलिपल्टबाट म यस्तो बिरामी भएँ कि उठ्नै सकिनँ। आमा बाबाले यो पक्कै पनि किच्कंदी हुन सक्छ भनी स्वयम्भूको एकजना झाँक्रीलाई बोलाउनु भयो। जब उहाँले हेर्नुभयो, उहाँले पनि त्यही भन्नुभयो, त्यो किच्कंदी थियो। म समयमै भाग्न नसकेको भए त्यसले जे पनि गर्न सक्थ्यो। त्यसपछि केही दिनको फुकफाकपछि म ठिक भएँ। त्यसपछि आजसम्म पनि मलाई भूतमा एकदमै विश्वास लाग्छ। अब अर्को कथा। नमस्ते, म यश अगर्वल। म कक्षा 9 मा पढ्छु। यो हालै घटेको घटना हो। जाडो बिदाको समय थियो। विद्यालयले हरेक विद्यार्थीलाई लुम्बिनी घुम्न लैजाँदै थियो। हो, गौतम बुद्धको जन्मस्थल। यस्तो पवित्र ठाउँमा पनि यस्तो घटना घट्छ भनेर कसैले सोचेको पनि थिएन। म काठमाडौँमा बस्छु। लुम्बिनी अनि सौराहाको त्यो यात्राको लागि म काठमाडौँबाट निस्किएँ।
यस्तै 12 घण्टाको यात्रा थियो। सबैजना गीत गाउँदै रमाइलो गर्दै थिए। त्यहाँ सरस्वती नामको होटेल छ, जुन हामीले बुक गरेका थियौँ। हाम्रो बसमा मसँग अविक नामको एक रुममेट थियो। हामीले एक्सोर्सिस्ट नामको डरलाग्दो फिल्म हेर्ने योजना बनायौँ। मध्यरातमा छिमेकीबाट केही आवाज आयो। म चेक आउट गर्न गएँ। सुभाष नामको केटाले रगत आयो, रगत आयो भन्दै खोल्यो। म हाँस्न थालेँ। चुप लाग्नुस्, त्यस्तो केही छैन, मैले उसलाई भने। उसले नदेखाएसम्म म हाँसेँ। मैले सोधेँ, यो केचप हो? यसो हामीले हेर्दा केचप जस्तो गाढा देखिएन, त्यो शुद्ध रगत थियो। यो देख्ने बित्तिकै हामी कराउँदै दौडिन थाल्यौँ। त्यसपछि हामी अर्को कोठामा गयौँ। साथी डरले कामिरहेको थियो। हामी बत्ती बालेरै सुत्यौँ, तैपनि मुटु बेसरी ढड्किरहेको थियो। मैले आफ्नो पछाडि चिसो हावा महसुस गरेँ। त्यहाँ पर्खाल मात्र थियो। म डराएँ अनि सुतेँ। म बिहान 3 बजेतिर उठेँ। बिहानको 3 बजेलाई डेभिल्स our पनि भनिन्छ। त्यसपछि म वासरुम गएँ। समय समयमा बत्ती आउने जाने गर्दै थियो, जुन होटेलमा बत्तीको समस्या भएकोले सामान्य थियो। मैले अचानक वासरुमको झ्यालमा चर्केको आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै म हेर्नको लागि नजिक गएँ। त्यहाँ बाहिर उज्यालो नभएको हुनाले मैले मोबाइलको फ्ल्यासलाइट प्रयोग गरी हेर्न खोजेँ। म यताउति हेर्दै थिएँ, मैले कोही पनि देखिनँ। एक्कासी मेरो पछाडि कोही भएको जस्तो मलाई महसुस हुन थाल्यो। यो हुने बित्तिकै मलाई यति डर लाग्यो कि म त्यहाँबाट पछाडि नफर्की आफ्नो कोठामा गएँ। भोलिपल्ट बिहानै सौराहाको बस चढी म आफ्नो घरतिर लागेँ। मलाई अहिलेसम्म पनि थाहा छैन मेरो पछाडि को थियो भनी।